कसलाई हो यो?
एमालाई नि हो, तँलाई नि हो, दादालाई नि हो सानो। ल्याएर टोखामा बिहानभरि खसी मासु खोज्दा नि नपाएर लास्टमा ससेज लिएर आयो होइन। ससेज लिएर आएर गयो। ल आज चाहिँ क्षितिज होस्टेल जाने होइन। अब उसले क्षितिजले पुरा होइन रातभरि प्याकिङ गरेको। हे भगवान्, उसको त के कुरा गर्नु, धन्न लुगा चाहिँ फिजाएन चाहिँ। मैले चाहिँ यसमा सक्स र अन्डरवेयरहरू राखिदिएको थिएँ क्या, भरे त उसले त पुरा यसरी प्याक गरेछ है। उसको औषधि यो। अब ऊ चाहिँ आज होस्टेल जान रेडी भएको छ। अब म अहिले एकछिनपछि पुर्याउन जान्छु। ल आज खसीको मासु खुवाएर पठाउने भनेको पनि खसीको मासु नि पाएन। अब यही ससेज खाऊ ल दुईजना है, दादालाई नि देऊ है एमा है, माम पनि खाने। ल अब मेरो चाहिँ अलिअलि मन चाहिँ भारी भएको छ होइन। अब के गर्नु, अब क्षितिजलाई यहाँ राखेर पनि भरे ऊ यता र उता मात्र जाने धेरै, अनि बहिनीसँग खोजी हिँड्न नि गाह्रो। अब उहाँ पनि केही कुरा सिक्छ कि भनेर पठाइदिन लगाएको होस्टेल है। अब त्यो सबै नगर्दैन क्षितिज, एउटा दे त, एउटा दे न। ल ल यति यति खा, तैँले धेरै नै खाइसकिस् नि त। ल ल यति यति चाहिँ एमाको ल। छोडिदेऊ छोडिदेऊ त्यो उसले खाएको चाहिँ दे। ल म फेरि बनाइदिन्छु नपुगे क्षितिज। नगर्दैन के क्षितिज? ऊ त्यो अर्को देऊ एमा, त्यो एउटा देऊ त, ए दादालाई एउटा देऊ। ल अँ देऊ, ऊ ल दिइहाल्छ नि अनि। ल उसले खाएको चाहिँ तैँले खाइदेऊ भनेर हो क्या है। म चाहिँ अहिले खानाहरू बनाउँदैछु। अब खसीको मासु खोजेको पाइनँ है आज। अब 3-4वटा पसलमा गएँ, सबै सकिएको छ मात्रै। म चाहिँ क्षितिजको लागि तयारी गर्दैछु। अब क्षितिजले जान्न भयो भनेको भए मैले फकाइ फकाइ लानलाई उसलाई गाह्रै पर्थ्यो। ऊ चाहिँ एकदम ह्याप्पी छ, किनभने होस्टेलमा त्यो केकहरू अनि सिकाउँदो रहेछ। अनि मैले चाहिँ पानीपुरी चटपटेहरू पनि सिकाउँछ जाने ल भनेर भनिदिएको छु नि त पहिल्यैदेखि नै, पहिला नै। अनि त्यही भएर उसलाई चाहिँ पानीपुरी चटपटे बनाउँछ त्यहाँ भनेर अनि एकदम खुसी छ। अब त्यहाँ पनि भन्नु पर्ला होइन। अब उसलाई उसको चाहिँ फेभरेट हो नि त पानीपुरी चटपटे उहाँ, त्यही भएर अनि त्यति बनाउँछ भन्दा चाहिँ ऊ खुसी छ क्या। ल अब ल हाम्रो भिडियोहरू हेर्दै गर्नु होला होइन। ल अब ऊ क्षितिज चाहिँ होस्टेल जान रेडी भएको, उहाँ बहिनी नै पुऱ्याउनु जाने भनेको उहाँ टिका लगाइदिन खोज्दैछ है। अब ल हिँड हिँड हिँड,
खै यसको बोतल? खै यसो बिको?
त्यहीँ थियो त अघि भर्खर। ऊ यहाँ ल हिँड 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 सानो, ल
यो बोतल यो बोक्नु यहाँ हाल्नु न।
तेरै झोलामा हाल के पोख्दैन।
पोख्छ।
ल तल गेटमा चापी छ, जा दौडिँदै ल्याइदियो त त्यो पुरा।
किन जान्न अझै नि?
जा यहाँ ल यस्तै अरे एमा, तिमी दादा पुर्याउनु जाने हो। एमाको मुख पनि धोखायो कि धोखाइन हौ? आए एकचोटि त धुवा हो। ह्याप्पी हो क्षितिज?
नभन्नु यसो।
ह्याप्पी न। कस्तो राम्रो फुल, तर सफा त ललितपुर सफा हो है बेसरी।
सगुन पनि।
रुमहरू त अझ नि तयार गरे छैन क्या हो रश्मिको।
ए उसको रश्मि दिदीको त बनाउँदैछ घरै। थपे कति दुई झोला थपे है, कति हो थपे?
ए
महालक्ष्मी चोक सिधै छिरे नि भयो, जताबाट गए नि हुन्छ पुसे।
सिधै सिधै छिरे नि।
त्यही त। यसलाई चाहिँ के अरे साम्पाङ होइन, के हो अरे सुनाकोठी होइन?
सुनाकोटी नै सुरु भयो अब।
ए सुनाकोठी,
ए सुनाकोटी रे, ए यता ढोलाइटी यो ढोलाइटी भन्ने।
ए ढोलाइटी, ढोलाइटी। यत्रो ठुल्ठुलो गाडी हिँड्छ उहाँ पनि। बाटो चाहिँ यत्रो। अस्ति सन्देश आत्यो यो बाटो। कति सानो बाटो, कति लामो बाटो। यो त चापागाउँ बस पार्क। क्षितिजको हालखबर के छ? पुरा निद आयो क्या हो? नगरेमा ढोका खोलिदिएला फेरि। यो क्षितिजको होस्टेल। अब हामी चाहिँ क्षितिजलाई भर्ना गर्न भनेर आएको होइन। आऊ त हेर, दादाको स्कुल आएको है हामी, दादालाई भर्ना गर्नलाई। हजुर यता हेर त, ऊ पनि आजको नयाँ स्टुडेन्ट रहेछ। एमालाई त यस्तो खेलाउने कुरो देखेको त पुरै।
म नि भिडियो गर्नु भनेको गरेन।
ल सानी, हामी त छोडेर गयौँ है दादालाई होस्टेलमै।
के भयो? जुत्ता भिजेको छ क्या अहिले नलाउनु। लु लगाउ ल।
अब यहाँबाट चाहिँ उक्लिनलाई उकालो उकालो अलि ऊ रहेछ क्या, अलि के गद्राङ गद्राङ बाटो। मेरो यो नानीले नि दुध खायो नि, मिठो भन्दै खायो उहाँ। यो रिङ रोड भो मेरो नि छ यहाँ, भो खान्न म त केही नि,
तपाईँ चाहिँ के खानु? यो स्याउ छ खानु नि? खानु नि अनि। किन अनि भोकै बिचरा?
भात खाएरै आओ।
हामीले 8:30मै खाएको, हामी त अनि 8:30मा खाएर 8:30मा त निस्केको म त।
म त 9:30मा हो।
9 बजी तल तल्कुमा पुगेर अनि
उहाँ पनि आउनुभयो कि आज। ऊ पनि नयाँ स्टुडेन्ट है एसआरको।
हाम्रो नि यतै छ यस्तै।
यता हेर त बाबु,
उता हेर ऊ मोबाइलमा हेर्दैछ।
तिमी पनि नयाँ स्टुडेन्ट हो नि है।
अब के अरे तपाईँको नाम?
क्षितिज दादालाई, क्षितिज कहिलेदेखि लिएर आउने हो र उसलाई?
उसलाई अब एक दुई दिन स्टोरी सुनाउने अनि ल्याउने।
स्टोरी सुनाउने भन्नाले?
अब यो स्कुलमा जाने उता भनेर नयाँ गाउँमा फोटोहरू खिचेँ मैले मोबाइलमा, त्यो सुनाउनु पर्छ नि त, फेरि रिसाउँछ।
ए ए त्यस्तो ए अँ
स्टोरी सुनाउनु पर्छ। आज नि आयो, खुसी भयो, हेरेर गयो। मैले भन्दैछु भरे
सबैको कथा व्यथा फरक फरक छ है।
हट गाह्रो
कहिले त उराटै लाएर आउँछ यो जिन्दगी देखेर।
हो। अच्छा, हामी अटिजम आमाहरूलाई धेरै दुःख, दुश्मनलाई पनि नपाओस् भनेको मैले यस्तो बच्चा।
म नि त्यही भन्छु, शत्रुलाई पनि नपरोस् भन्छु। महालक्ष्मी मन्दिर त्यही भन्छु, खै भनेर पनि के गर्नु, दिनदिनै जन्मिरहन् त्यस्तै बच्चाहरू।
गरिरहेको छ